Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ दोस्रो वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ तपाईँको डिपिडिए को सेकेन्ड वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ है त। ल let's see क्वेसनले के के भनेको छ त्यसको अनुसार चाहिँ हामीले कुराकानी गरिहालौँ न त। ल हेरौँ त, पहिला क्वेसन पढौँ त, त्यसपछि अरू कुराकानी गरौँ। ल डिपिडिए बनाउनु पर्यो, ड्र गर्नु पर्यो, जुन चाहिँ स्ट्रिङ चाहिँ तपाईँको ब्यालेन्स अर्डरमा प्यारेन्थेसिस हुनु पर्यो। स्ट्रिङ चाहिँ तपाईँको यिनीहरू दिएको छ। भन्नुको अर्थ योबाट चाहिँ एजुम्सन गरेर ल्याङ्ग्वेज जेसुकै पनि हुनसक्छ। ल ल्याङ्ग्वेज चाहिँ तपाईँहरूको चाहिँ स्टार्टिङ योवाला हुनसक्छ, यसरी यो ओपनिङ र क्लोजिङ है यसरी पनि हुनसक्छ। स्टार्टिङ योवाला हुनसक्छ, स्टार्टिङ यो वाला पनि हुनसक्छ, अरू थुप्रै हुनसक्छ भनेको है, अरू के पनि होइन। ल पोसिबल भबरको जे जे छ भबरको डायग्राममा पोसिबल चाहिँ ड्र गरिदिइहाल्ने, अरू के पनि गर्ने होइन हजुर। ल हेरौँ है, क्यु जिरोको पालो स्टार्टिङ स्टेट छ, लुप लगाइहाल। स्टार्टिङ हेरौँ त थरी थरीको छ, तिन थरीको छ कि छैन? स्ट्याकमा चाहिँ तपाईँको के छ, सुरुमा त इनिसियली हुन्छ नि त जेड जिरो। ल भनेपछि तपाईँहरूको यो वाला स्टार्टिङ छ है, त्यसपछि इनिसियली छ भने के गर्नुहुन्छ नि, स्ट्याकमा खप्टाउने काम हो। कुराकानी क्लियर? ल त्यसो हो भने अब ओपनिङ ब्र्याकेटको काम रह्यो। यदि तपाईँको opening bracket Z zero top of the stack छ भने जेड जिरो नै भयो। यो ओपनिङ ब्र्याकेट है, सी जस्तो देखेको होला, सी चाहिँ होइन। ल थर्ड वानको पालो यो वाला, थर्ड वान यो छ, top of the stack Z zero छ इनिसियली भनेपछि के गर्ने त, खप्टाउने हो नि त हजुर। ल यो तिनवटा स्टेप चाहिँ बुझ्नु भयो कि नै? ल भन्नुहोस् त, तिन थरीको छ नि त, मैले एरो पनि दिएको छु, हेर्नु त तपाईँलाई क्लियरली मैले तिन थरीको एरो बुझाएको छु नि त। एउटा यो वाला ओपनिङ, एउटा यो वाला, एउटा यो वाला भनेपछि तपाईँको स्ट्याकमा एउटा यो वाला हुने भयो, एउटाको स्ट्याक चाहिँ तपाईँहरूको ओपनिङ ब्र्याकेटवाला हुने भयो, एउटाको स्ट्याकमा चाहिँ तपाईँहरूको कुन चाहिँ तिन थरीको मैले चाहिँ देखाइदिन्छु नि त, एउटाको यो वाला भयो। ल यो तिन थरी लेखेको कारण चाहिँ यिनीहरू रहेको छ, तपाईँहरूले चाहिँ क्लियरली बुझिसक्नु भयो होला भन्ने आश चाहिँ गरेँ। ल यहाँसम्म क्लियर छ? ल त्यसो हो भने ल let's see अब के के गर्नु पर्यो है। ल तपाईँहरूले यसो हेर्नुहुन्छ भने तपाईँको ओपनिङ ब्र्याकेट छ, ओपनिङ ब्र्याकेट छ जुन चाहिँ टप अफ the stack चाहिँ के छ, टप अफ the stack चाहिँ टप अफ the stack. ल हेरौँ है, स्ट्रिङ चाहिँ तपाईँको ओपनिङ ब्र्याकेट छ हो। ल ओपनिङ ब्र्याकेट भयो, टप अफ the stack चाहिँ तपाईँको चाहिँ कर्ली ब्र्याकेट छ भने के गर्ने, खप्टाउने होइन त भने। माथि चाहिँ तपाईँको चाहिँ सी भने चाहिँ ओपनिङ ब्र्याकेट भनेर खप्टाउने होइन त भने। So that opening bracket, curly bracket, opening curly bracket है, यहाँसम्म क्लियर छ? ल त्यसो हो भने यहाँ चाहिँ फेरि कर्ली ब्र्याकेट छ, स्ट्रिङ चाहिँ कर्ली ब्र्याकेट र opening bracket top of the stack, curly bracket opening, यो वाला चाहिँ यहाँनिर आयो है, यो वाला डायग्राम छ है त, यो सेकेन्ड वानको डायग्राम यता छ, हो कर्ली ब्र्याकेट छ, टप अफ the stack चाहिँ तपाईँको के छ, ओपनिङ ब्र्याकेट छ भने के गर्ने, यो वाला काम गर्यो। यहाँसम्म क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ कि नै? ल भयो। त्यसो भने यहाँ चाहिँ ओपनिङ ब्र्याकेट छ, टप अफ the stack के छ, यो वाला रहेको छ। ल हेरौँ है, सो that तपाईँहरूको यहाँ चाहिँ थुप्रै खालको हुन्छ कि भर्खर पुरै लेखिदिने हो। Opening bracket string, top of the stack यो वाला छ भने, टप अफ the string यो वाला छ भने के गर्ने, खप्टाउने होइन त हजुर, खप्टाउने हो कि होइन? खोइ त बोल्दै बोल्नु भएन भने हे तेरिका साथीहरू, त्यसरी नगर्नुहोस् न भने। ल यो वाला भयो। ल त्यसो हो भने यसको माथि के खप्टाए, ल हरेकचोटिको यसको माथि खप्टाइदिए, यसको पनि खप्टाइदिए, अनि यहाँनिर तपाईँहरूको ओपनिङ ब्र्याकेट भनेर खप्टाए। अब भनेको तपाईँको कर्ली ब्र्याकेट छ, कर्ली ब्र्याकेट ल है, कर्ली ब्र्याकेट भयो, टप अफ the stack चाहिँ तपाईँको ओपनिङ ब्र्याकेट छ भने के गरेको छ, यो वाला सिम्बल छ जुन चाहिँ यहाँनिरको काम अलरेडी गरिसकेको छ, डबल डबल नलेख। ल भयो, यहाँसम्म क्लियर हुनुहुन्छ? ल है, यहाँसम्म त क्लियर हुनुहुन्छ। त्यसो हो भने अब पोसिबली अरू पनि हुनसक्छ त। मैले चाहिँ अब के गरेँ भन्दाखेरि पोसिबल चाहिँ तिन थरीको लेखेँ। अब ल let's see न त, तपाईँहरूको मल्टिपल त्यसपछि ओपनिङ ब्र्याकेट यसरी आउन सक्छ कि सक्दैन? अभियसली सक्छ त।
तपाईहरुको स्ट्रिङ यो वाला ओपनिङ ब्र्याकेटबाट रिड छ भने यहाँ चाहिँ अलरेडी लेखिसके। यहाँ मल्टिपल आएको छ भनेपछि यहाँ चाहिँ लेख्नु परेन। स्ट्रिङ यो छ अनि टप अफ the stack यो पनि छ भने के गर्ने? खप्टाउने काम हो। भनेपछि पोसिबली भएभरको तिनटै लेख्नु पर्यो। ल है, यहाँसम्म तपाईहरुलाई कन्फ्युजन हुनै पर्दैन है साथीहरु, कन्फ्युजन हुनै पर्दैन। ल, जब मल्टिपल है, हो यो वाला मल्टिपल भन्न खोजेको हो, ओपनिङ ब्र्याकेट वाला सी टाइपको यो वाला पनि मल्टिपल भन्न खोजेको हो, त्यही भएर यहाँनिर लेखे। एउटा कर्ली ब्र्याकेटको वाला भयो उप, अब ओपनिङ ब्र्याकेटको है स्ट्रिङ यो वाला भयो, त्यसपछि चाहिँ टप अफ the stack यो वाला भयो भने खप्टाउने हो। अब भनेको अर्थ स्ट्रिङ यो वाला रिड गर्दैछौँ, टप अफ the stack यो रिड गर्दैछौँ भने के गर्ने? खप्टाउने काम हो। यहाँसम्म क्लियर? ल, यहाँसम्म त I think clear नै हुनुहुन्छ होला भन्ने चाहिँ आश गरे हो। ल, अब यो वाला भयो, जबसम्म फेरि पनि यो पनि आउन सक्छ कि। ल, यो वाला भयो, जब उल्टो सिम्बल आयो है, अब उल्टो सिम्बलको पालो गर्दैछौँ है त। जस्तै कि म यहाँनिर थोरै बुझाइदिन्छु, ल हेरौँ है। ल, अब यहाँनिर चर्चा परिचर्चा गरौँ है, अब के के गर्नु पर्यो। ल हेरौँ है, यहाँनिर क्लियरली हेर्नु, टप अफ the stack यो वाला छ, रिड गर्नु पर्यो उल्टो। ल हेरौँ है, टप अफ the stack चाहिँ तपाईहरुको ल स्ट्रिङ यो वाला रिड गर्न बाँकी छ, टप अफ the stack चाहिँ के छ, ठ्याक्कै ओपनिङ वाला छ भने हटाउनु पर्यो। ल अब यसको पालो हेरौँ है, टप अफ the stack के अरे सरी स्ट्रिङ चाहिँ तपाईको उल्टो रिड गर्नु पर्यो नि, हेत्तेरिका उल्टो रिड गर्नु पर्यो है। स्ट्रिङ चाहिँ उल्टो भयो, टप अफ the stack चाहिँ तपाईको चाहिँ ओपनिङ भयो भने के गर्ने, हटाउनु परेन भने। अब हेरौँ तपाईहरुको अब के भयो भन्दाखेरि ल ठिकै छ, त्यसो भने यहाँबाट तपाईहरुको एउटा ओपनिङ भयो, ल यो वाला भयो भने क्लोजिङ ब्र्याकेट यो वाला छ, टप अफ the stack यो वाला छ भने के गर्ने, हटाउने काम हो। ल भनेपछि अरू पनि हुन सक्छ त, पोसिबली भएभरको पुरै लेखिदिने हो के। भएभरको पोसिबली पुरै लेखिदिने हो, अरू कुनै छुट्टीहरू पोसिबली हुनलाई। ल पोसिबली भएभरको पुरै लेखिदिने हो हुन चाहिँ। ल भनेपछि यो वाला पोसिबल त हुन सक्छ त, हो यो वाला के, ल यो वाला पोसिबल हुन सक्छ त। ल स्ट्याकमा Z0 भयो, त्यसपछि यो इनिसियली वाला जुन चाहिँ यसले काम गर्ने भयो, टप अफ the stack छ, अनि यो चाहिँ इनिसियली भयो भने के गर्ने त? ल है, जुन चाहिँ रिड गर्दैछौँ वाला यो वाला, ल है रिड गर्दैछौँ यो टप अफ the stack चाहिँ तपाईँको चाहिँ ओपनिङ छ भने के गर्ने, खप्टाउने होइन र भने के गरेको छौँ, खप्टाएको छौँ, यो वाला लेखेको छौँ र भने यो वाला छैन रहेछ। ल ठिक छ, छैन रहेछ भनेपछि यो एउटा थपियो, एउटा एड भयो, अरू कुनै बाँकी रह्यो र? ल भर्खर यति लेख्दै हुन्छ हुन चाहिँ। ल सबै तिनवटाले काम गर्यो के त, स्ट्याकबाट हटाउने काम। ल अब स्ट्याकबाट हटाएपछि कुनै पनि बाँकी रहेन, सबै इम्प्टी भयो, जुन चाहिँ स्ट्रिङ रिड गरेर भ्याइयो। Z0 भने टप अफ the stack मात्र बाँकी रह्यो भने Z0 नै राख र तपाईँहरूको चाहिँ Q1 भन्ने फाइनल स्टेटमा पुऱ्याइदेऊ भनेको छ। ल भएन त भने भ्याइयो त, यही नै हो तपाईँहरूको फाइनल एन्सर। ल हेरौँ है, अब के के गर्नु पर्यो। यो पोसिबलै तिनवटा मैले इक्जाम्पल लिएको छु नि, हो तिन थरीकै हो, त्यसबाट गर्दैछु। ल रोकौँ रोकौँ रोकौँ, किन आत्तिनु भएको, एकैछिन वेट गरौँ है। ल हेरौँ, तपाईँको यो चाहिँ तपाईँको खप्टाएको छ, स्ट्याकमा राखेँ, कुन चाहिँले भन्दाखेरि यसले स्ट्याक, त्यसपछि ओपनिङ ब्र्याकेट आएको छ, टप अफ the stack चाहिँ यो हुँदाखेरि टप अफ के अरे स्ट्रिङ कुन चाहिँ रिड गर्दा हो, यो वाला रिड गर्दाखेरि भयो। अब हेरौँ, ओपनिङ के अरे क्लोजिङ ब्र्याकेट अनि त्यसपछि टप अफ the stack यो हुँदाखेरि तपाईँको गोलो लगाएको वालाले काम गर्यो, जुन चाहिँ एउटा स्ट्याकबाट हटाए, ल एउटा स्ट्याकबाट हट्यो भयो। ल अर्को पनि हेरौँ, अर्को भनेको तपाईँको चाहिँ स्ट्रिङ यो रिड गर्दैछ र टप अफ the stack चाहिँ तपाईँको यो वाला भेटियो भने हेरौँ त, गोलो लगाएको वाला काम गर्यो, जुन चाहिँ यो दुइटै हट्यो, टप अफ the stack हट्यो कि हटेन, फर्स्ट वानले काम गरेको बुझ्नुभयो। Z0 यो पुरै स्ट्रिङ रिड गरेर सकियो, टप अफ the stack चाहिँ Z0 बाँकी रह्यो भने Z0 नै राखेर फाइनल स्टेटमा पुर्याइदिए। क्लियर? ल फर्स्ट वान चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो। सेकेन्ड वानको पालो, अब चाहिँ सेकेन्ड वानको पालो है। ल टप अफ the stack चाहिँ तपाईको चाहिँ Z0 छ, त्यसपछि ओपनिङ ब्र्याकेट छ, जुन चाहिँ यसले काम गर्ने भयो, रातो पेनले गोलो लगाएको वाला। ल, स्ट्रिङ चाहिँ तपाईको कर्ली ब्र्याकेट छ, कर्ली ब्र्याकेट छ, टप अफ the stack चाहिँ यो वाला छ भने यो वालाले काम गर्ने भयो, रातो पेनले गोलो लगाएको वाला, ठिक छ। स्ट्रिङ चाहिँ क्लोजिङ वाला लगाएको छ, टप अफ the stack यो छ भने तपाईको रातो पेनले फेरि गोलो लगाएको वाला, ब्लू पेनले डबल डबल गोलो लगाएको वाला, त्यहीले काम गर्यो, भ्याइयो। ल, ओपनिङ क्लोजिङ ब्र्याकेट यो छ, टप अफ the stack हटाइदिउँ त्यो एउटा। ल, टप अफ the stack चाहिँ यो वाला भयो भने के गर्ने त, जुन चाहिँ ब्लू पेनले वालालाई गोलो लगाएको छ, बुझ्नुभयो? सो that यो वाला भयो। सो that सेकेन्डको पनि दुईटा स्ट्रिङ चाहिँ बुझ्नुभयो भन्ने आशा गरेँ। लास्टको पालो अब योले चाहिँ के गर्यो, यहाँनिर राख्यो, यसले के गर्यो, जुन चाहिँ तपाईहरुको Z0 गोलो लगाए, ओपनिङ ब्र्याकेट, अनि त्यसपछि यसले गोलो लगाएको दुईटा खप्टायो, त्यसपछि यसले छ टप अफ the stack. ल है, भनेपछि तपाईहरुको स्ट्रिङ ल एउटा अझै थप्न बाँकी रह्यो। ल भनेपछि हो, यहाँनिर एउटा रेड गर्न बाँकी छ त, जुन चाहिँ तपाईको यो रेड गर्नु पर्यो। टप अफ the stack चाहिँ तपाईको ओपनिङ भएको बेलामा के गरेको छौँ, खप्टाएको छौँ नि त। यो कतै लेखेको छौँ र? I think छैन रहेछ। ल ठिक छ, छैन रहेछ भनेपछि के गर्नु त, यसको माथि एउटा खप्टाउने हो, जुन चाहिँ हो यो वाला। ल भयो, ब्लू पेनले लेखेको वाला। ल ठिक छ। भनेपछि अब क्लोजिङ वालाको काम, क्लोजिङ वाला यो वाला रहेको छ, टप अफ the stack यो रहेको छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि यसले काम गर्यो, हटायो, टप अफ the स्ट्याकबाट हटायो। ल अब फेरि अर्को क्लोजिङ वाला ओपनिङ ब्र्याकेट छ, क्लोजिङ के रे यहाँ चाहिँ क्लोजिङ ब्र्याकेट छ, यहाँ चाहिँ टप अफ the stack चाहिँ ओपनिङ छ भने हटायो, ठिक छ, यो पनि हटाइदियो। ल अब बाँकी रह्यो कुन चाहिँ, तपाईको क्लोजिङ वाला छ, जुन चाहिँ तपाईहरुको क्लोजिङ वाला भनेपछि यो वाला क्लोजिङ छ, ओपनिङ चाहिँ तपाईको छ भनेपछि यहाँ चाहिँ फेरि अर्को ब्लू पेनले गोलो लगाएको वालाले काम गर्यो, जुन चाहिँ यसरी भबरको समग्रमा लुप लगाएपछि भबरको यसरी काम गर्दो रहेछ। ल यो चाहिँ जस्ट इक्जाम्पल दिएको नि त हजुर। ल ब्यालेन्स अदर प्यारेन्थेसिस भनेपछि यसरी काम गर्दो रहेछ। ल तपाईहरुको चाहिँ DPDA को सकिगयो, अब NPDA को नेक्स्ट वान इक्जाम्पलमा कुराकानी गर्नेछौँ। So see you in the next one video है त गाइज।